खोइ त अहिलेसम्म दिनभरिमा कति व्यापार भएको छ दिनभरिमा, खोइ त त्यसको
यहाँ आउनु त म्याडम, अघि त्यो क्यानको कहाँ जानु हराउनु भयो?
वरिष्ठ भन्नुहुन्छ नि एकजना।
यो हेर्नुहोस् है।
अनि बिल त हुनै पर्यो नि त।
होइन, होस् न, यो रेटलाई रिभाइज गरेर
म्यानुअल बिल हो त यो त।
इलेक्ट्रोनिक पनि भएन यो त। यहाँ त सरासर तपाईँको ट्याक्स चाहिँ के भयो?
ट्याक्स छली भयो नि, ट्याक्स छली भयो।
राज्यलाई त सिधै ट्याक्स छली भयो त, सिधै ट्याक्स छली भयो। यत्रो महँगो एउटा कफीलाई 500 रुपियाँ 400 रुपियाँ हालेर बेच्ने, अनि त्यसपछि दिनभरिमा 50 वटा सेल भयो भने दुईवटा काटिदिने। ल हेर्नुहोस् त,
हामी कस्टमरको उल्यौँ।
They are international customer. They are like
उहाँको अगाडि तपाईँले बिल लिनुभयो?
मैले बिलै दिएन, मैले स्लिप मात्रै दिएँ मलाई त्यहाँनिर। हजुर, मैले 500 रुपियाँ दिएकोमा 100 रुपियाँ फिर्ता दिएँ, 400 रुपियाँ पऱ्यो।
400 रुपियाँ।
अब
तपाईँले के खानु भएको छ? त्यसको उहाँको बिल छैन।
हजुर, छैन।
ल प्रोटेक्सन त यो त बिलै भएन। कहाँ जानु? यहाँ क्याम्पको कोही आउनु भएन? तपाईँहरू आउनु न। हामी अर्थ समितिबाट आएछौँ।
हजुर,
मैले बुझेँ सर, म थाहा पाएको थिइनँ, बाई the way भेट भएको।
तपाईँ थाहा पाउनु भएको थिएन?
सरहरूले कोर्डिनेट गर्नुभएको थियो, म अर्कै के कामले आउनु।
अलि नजिक आउनु न। यो पसल चाहिँ कसले हेर्ने हो? म्याडमले हेर्ने हो कि तपाईँहरूले?
हामी कर्पोरेट हामीले
यो कार्यक्षेत्र कसको हो?
तपाईँहरूको उसमा पर्छ।
हामीहरूको।
यहाँ बिल देखाउनु।
अनि यसको चाहिँ बिल काटिँदैन।
यता ल्याउनु।
काटिन
छैन, छैन, बिल्कुलै छैन।
कहीँ कुनै पनि यत्रो छ।
हेर्नु त, यो बिल हो, यति यहाँ टर्नओभर हुन्छ, यहाँ तपाईँले चाहिँ इलेक्ट्रोनिक राख्नु पर्दैन।
म्यानुअल हो यो।
हामीले भनेका छौँ उहाँले।
भनेको छौँ होइन, तपाईँले चाहिँ अहिले 24 आवर्सभित्र यो तपाईँले इलेक्ट्रोनिक राख्नुहोस्। त्यसपछि यो कुरा हामीले चाहिँ तपाईँको उसलाई यो आन्तरिक राजस्व हेर्छ, आन्तरिक राजस्वमा हामी पठाउँछौँ। तपाईँले यो तुरन्त छानबिन
अनि यसमा यिनीहरूमा पनि एमआरपी लेखेको छैन होइन? हाम्रो एकदमै स्ट्रिक्ट रेगुलेसन आइसकेको छ, सबैमा एमआरपी हुन्छ, केसैमा पनि एमआरपी छैन।
यहाँ 400 रुपियाँको
400 रुपियाँको कफी ल मानौँ सपोजको लागि दैनिक 1000 कफी सेल हुन्छ, यहाँ लास्टमा 10वटा कफी बिक्री भएको एउटा कागजमा काटिदिन्छ, अनि त्यसपछि ट्याक्स कसरी कलेक्सन हुन्छ ल भन्नुहोस् त।
अनि हाम्रो कसरी सञ्चालन हुन्छ?
एउटा कुरा यति महँगो रूपमा चाहिँ बिक्री भएको छ, यो त भएन नि सर, अति भएन।
बस्नु भएको छ?
अनुगमन पनि भइरहेछ, लेखा पनि हुन्छौँ, उहाँहरूलाई भने पनि हुन्छौँ।
तपाईँले ट्याक्सलाई बोलाउनु न तुरुन्तै।
ट्याक्स पनि आउनु भएको छ।
अहिले भर्खरै बोलाउनु छ। यसरी संसदीय समिति, अर्थ समिति, यहाँ सभापतिज्यू हुनुहुन्छ, हामी चाहिँ उपसमिति बोलाउनुहोस् न ट्याक्स मान्छे।
बोलाउनु। यहाँको कसले हेर्नुहुन्छ? हेडको
तपाईँले यसरी ट्याक्स छली भएपछि अनि देश चल्छ?
हेडको हेड यहाँ।
हेड भन्नाले कार्यालयको टेकनाथ सिटी।
बोलाउनुहोस् न।
मलाई बोलाउनु निर्देशन।
हाम्रो सर हजुरले कति लिनुभएको, कति कफीको कति अरे? 400 होइन?
उहाँले 400 दिनुभयो,
तर बिल दिनुभयो।
बिल त छँदै छैन।
कफीको बिलै छैन यहाँ।
छैन, केही पनि छैन। दिनभरिमा 1000 कफी चाहिँ सेल भयो।